प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जनजातिको मागसँगै राई विकास बोर्डको पनि चाँडै गठन गरिनुपर्ने मागमा राई समुदायद्वारा आज सहरमा गरियो र्याली प्रदर्शन। जीटीएका विभिन्न समस्याहरूलाई लिएर आगामी 9 नोभेम्बरको दिन राज्य अनि जीटीए माझ बैठक सम्पन्न हुने सभासद रोशन गिरीको जानकारी। अनि आजबाट सार्की समुदाय पनि विकास बोर्ड मागको तयारीमा।
राईहरूले माग्दै आइरहेको जनजातिको मागलाई सरकारले मान्यता दिनुपर्ने अनि चाँडै राई विकास बोर्ड पनि गठन गरिनुपर्ने मागमा आज खम्बु राइट्स मुभमेन्टले सहरमा र्याली निकालेको छ।
राई जातिलाई पनि जनजातिको दर्जा प्रदान गरिनुपर्ने विषय राई समुदायले विभिन्न कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ। यसै क्रममा आज पनि खम्बु राइट्स मुभमेन्टको आयोजनामा जनजातिको मागमा कालेबुङ सहरमा र्याली निकालिएको थियो। होम्सबाट सुरु गरिएको उक्त र्याली 11 माइल, 10 माइल, डम्बर चोक, थानाडाँडा हुँदै महकुमा कार्यालय पुगी पथसभामा परिणत भएको थियो। आफूहरूलाई जनजातिको दर्जा प्रदान गरिनुपर्ने साथसाथै राई जातिलाई राज्य सरकारले राई विकास बोर्ड पनि चाँडै गठन गरिदिनु पर्ने माग राई समुदायको रहेको छ। यसरी यी विषयहरू लिएर सम्पन्न आजको र्यालीमा अल इन्डिया किराँती खम्बु राई सांस्कृतिक संस्थान, किराँती राई सांस्कृतिक संस्थान लगायत अन्य विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पथसभालाई उपस्थित खम्बु राइट्स मुभमेन्टका अध्यक्ष एके राई, सचिव सन्दीप कुलुङ, संयोजक विनेश राई आदिले सम्बोधन गरेका थिए भने राईहरूलाई जनजातिको दर्जा प्रदान गरिनुपर्ने अनि राई विकास बोर्ड पनि चाँडै गठन गरिनुपर्ने विषय डीएम, चिफ मिनिस्टर, राज्यका प्रिन्सिपल सेक्रेटरी, चिफ सेक्रेटरी आदिलाई फ्याक्स मार्फत पत्रचार गरिएको पनि मुभमेन्ट्सका प्रतिनिधिहरूले अवगत गराएका थिए।
जीटीए सञ्चालन विषय लिएर आगामी 9 नोभेम्बरको दिन राज्य अनि जीटीए माझ बैठक सम्पन्न हुने भएको सभासद रोशन गिरीले बताएका छन् भने उक्त बैठकमा जीटीएका विभिन्न समस्याहरू विषय चर्चा गरिने भएको उनले बताएका छन्।
29 तारिक अक्टोबर 2015मा बङ्गाल सरकारले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई एउटा चिठी पठाएको छ। त्यो चिठीमा बङ्गाल सरकार अनि जीटीए माझमा एउटा बाइपार्टाइट मिटिङ 9 तारिक नोभेम्बर 2015 11:30 बजे नबन्नाको कन्फरेन्स हलमा राखिएको छ। चिफ सेक्रेटरी सञ्जय मित्र उहाँले यो मिटिङलाई प्रिसाइड गर्नुहुनेछ र यसमा होम सेक्रेटरी वासुदेव ब्यानर्जी उहाँ उपस्थित हुनुहुनेछ है। र जीटीए को रिप्रेजेन्टेटिभहरूलाई यो मिटिङमा आइदिने उहाँहरूले निवेदन गर्नुभएको छ। र मिटिङमा जुन चाहिँ पोइन्ट्सहरू छ, कुन कुन पोइन्टमा मिटिङ राखिएको छ भन्दाखेरि एउटा ट्रान्सफर अफ डिपार्टमेन्ट्स, नम्बर 2 मा रुल्स अफ बिजनेस, जीटीएलाई सञ्चालन गर्नु रुल्स अफ बिजनेस है, multi speciality medical college and hospital at Kurseong and other programs of health department. खरसाङमा एउटा मल्टी स्पेसिलिटी मेडिकल कलेज र हस्पिटल बनाउने एउटा सब्जेक्ट छ है, र त्यसलाई अन्तिम रूप दिनुको लागि एउटा पोइन्ट छ। 4 नम्बरमा tribal status to the Gorkhas है। 5 नम्बरमा reintroduction Of three-tier panchayat and implementation of different developmental schemes. पहाडमा 3 स्तरीय पञ्चायत र विभिन्न विकासमूलक स्किमहरूको योजना। जीटीए को इम्प्लोइजहरूलाई hill compensatory allowance, group B, group C र ग्रुप डी भ्याकेन्सी फिलअप गर्नुको लागि सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड। 8 नम्बरमा छ separate school commission for GTA. 9 नम्बरमा छ separate college service commission for GTA. 10 नम्बरमा छ setting up of central university. 11 नम्बरमा छ regularization of ad hoc contractual casual employees in GTA and sanction of additional manpower. GTA मा एउटा सेक्रेट अफिस चलाउनुको लागि चाहिँ 5 करोड रुपियाँ एउटा थप राशि प्रदान। त्यहाँदेखिको West Bengal State Electricity Development Corporation र BSNL को पेन्डिङ बिल्स र transfer of forest, reserve forest है, त्यो छ। यो बाहेक यसमा हामी जुन चाहिँ भोलिन्टियर टिचर, प्यारा टिचरहरूको रेगुलराइजेसनको कुरा हामी थप उठान गर्नेछौँ। त्यो बाहेक एडहक टिचर्सहरू छ है, 31 स्कुलमा एडहक टिचर्सहरू छ जुन डिजिएचसीको टाइममा बनाएको स्कुलहरू, त्यो एडहक टिचर्सहरूलाई पनि रेगुलराइजेसनको कुराहरू हामी उठाउनेछौँ। 16वटा स्कुलमा, अर्गनाइज्ड स्कुलमा अलिकति रिन्युमरेसनको कुराहरू छ।
यसरी नै हाल चलिरहेको जिस्टोको आन्दोलनलाई मोर्चाको पूर्ण समर्थन रहेको जनाउँदै उक्त समस्या विषय राज्य सरकारसँग कुरा गर्ने पनि सभासद गिरीले थप बताएका छन्।
जिस्टोको जुन चाहिँ कुरा छ नि, गभर्मेन्टसँग वकालती गर्ने मान्छे त मै हो। चिफ मिनिस्टरसँग, चिफ सेक्रेटरीसँग, होम सेक्रेटरीसँग, एडुकेसन सेक्रेटरीसँग कतिपल्ट मिटिङ भयो। उनीहरूको प्रब्लम बोकेर जाने मान्छे त म हो। म त 100% फेभरमा छु भन्दैछु त। र अहिलेसम्म बङ्गालको उदासीनताले गर्दा चाहिँ उनीहरू रेगुलराइज हुनु पाएको छैन। किनभने जुन चाहिँ एडुकेसन डिपार्टमेन्टको, स्कुल एडुकेसन डिपार्टमेन्टको नोटिफिकेसन निस्क्यो, त्यसमा चाहिँ कुनै पनि पदलाई फिलअप गर्दा चाहिँ with the concurrence of the state government भन्ने छ र त्यसले गर्दा चाहिँ आजसम्म चाहिँ उहाँहरूको रेगुलराइज हुनु पाएको छैन। जीटीए शिक्षा विभाग, जीटीएका हाम्रा माननीय मुख्य कार्यपाल श्रीमान विमल गुरुङज्यू पनि, उहाँ पनि 100% जिस्टोको यो मागलाई समर्थन गर्नुहुन्छ।
तत्काल रेमेडी चाहिँ के छ उहाँहरूको?
हामी सरकार समक्ष उठाउँछौँ है। सरकारले बुझ्नुपर्छ नि कि भोलिन्टियर टिचरहरूले जीवनको एउटा प्राइम टाइम स्कुलको सर्भिसमा लगायो, स्टुडेन्टको सर्भिसमा लगायो भने आज उनीहरूलाई रेगुलराइज गर्नुमा के अर्थ छ?
नेपाली चलचित्र तिमी र मको प्रिमियर सो आज कालेबुङमा सफलतापूर्वक सम्पन्न भएको छ।
सामाजिक विषयवस्तुमा विशेष गरेर सामाजिक सञ्जालको आजका युवा पिँढीमा उपयोग अनि दुरुपयोग बारे तयार पारिएको नेपाली चलचित्र तिमी र मको प्रिमियर सो आज कालेबुङमा सफलतापूर्वक सम्पन्न भएको छ। यसरी नै सो भोलि आइतबारको दिन पनि रामकृष्ण रंगमञ्चमा 11 बजे अनि 2 बजे प्रदर्शन हुनेछ। चलचित्र हेर्न आएका अधिकांश दर्शकहरूले चलचित्र खुबै राम्रो रहेको बताउँदै उपयोगी अनि ज्ञानमूलक रहेको पनि बताएका छन्।
हजुर, मलाई त राम्रै लाग्यो।
धेरै राम्रो।
आन्टी, कस्तो लाग्यो तपाईँलाई?
म त एकदम राम्रो लाग्यो।
अहिलेको सिचुएसनमा एकदमै राम्रो मिल्ने जुल्ने रहेछ होइन, फ्रडहरू गरेकोदेखिको लिएर दाजु बहिनीको सम्बन्ध, साथीहरू कस्तो हुनुपर्छ होइन, त्यस्तो रहेछ, एकदमै राम्रो लाग्यो।
प्रदर्शन गरेको छ है। विशेष गरेर पहाडमा अब हाम्रो छोरी चेलीहरू नै आज बेचबिखन भइरहेको कुरोहरू छ, सबै वुमेन ट्राफिक बेसी छ र यसले सन्देश दिन सक्यो सक्छ एकदमै, जहाँसम्म मलाई लाग्छ।
भएकै घटना छ
यसलाई लियो भनेदेखि शिक्षा हो।
समाजलाई कस्तो प्रकारको सन्देश दिन चाहन्छ त्यो पनि यसमा छ।
सबै कुरोको शिक्षा, मनोरञ्जन, हाँस्नु पनि मजा आयो, हेर्नु पनि, स्टोरी पनि मन पर्यो हो, एकदम एकदम मन पर्यो।
सबैले हेर्नु।
यसरी नै चलचित्रका निर्माता एसके मुखियाले भोलि पनि सो प्रदर्शन हुने जनाउँदै कालेबुङका चलचित्र प्रेमीहरूलाई चलचित्र हेरिदिने आग्रह गरेका छन्।
आजको जो प्रथम आज सो थियो कालिम्पोङ टाउन हलमा, अब म त के भन्नु, तर जो दर्शकले भन्नुभयो, दर्शकको जो फिडब्याक काफी राम्रो थियो। उहाँले पुरा हलमा हाउसफुल त थिएन, अलिकति कम्ती नै हुन्थ्यो, फेरि पनि उहाँले यति खुसीसँगले पिक्चरलाई मन पराइदिनु भएछ, बाहिर आएर काफी बधाइदिनु भयो। म हजुरहरूलाई भोलिको निम्ति यो भन्न चाहन्छु, तपाईँले पनि आएर हेरिदिनुहोस्। यसमा तपाईँले हेरेर अनि हाम्रो त्यो लगानी उठ्छ भन्ने कुरा होइन, तर हरेकले हेर्नै बहुत जरुरी छ। हरेक सबैको लागि बनाइएको यो फिल्म, तर सबैले हेरिदिनुपर्छ, हेरिदिनुहोस्। उहाँलाई म बिन्ती गर्दछु अनि आशा राख्दछु तपाईँहरू आउनुहोस्, हेरिदिनुहोस्।
विकास बोर्डको मागलाई लिएर होम सार्की समाजको आज एक बैठक सम्पन्न भएको छ। विकास बोर्डको मागलाई लिएर आज होम सार्की समाजले एक सभाको आयोजना गरेको छ। होम समाजको आयोजनामा सम्पन्न उक्त सभामा दार्जिलिङ, खरसाङ, मिरिक आदि ठाउँका सार्की प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा अब सार्की समुदायले पनि आफ्नो जातिको विकासको निम्ति बोर्डको माग गरिनुपर्ने विषयमा चर्चा परिचर्चा गरिएको थियो। यसरी नै अब बोर्ड गठनको निम्ति एक कमिटी पनि गठन गरिने भएको छ। सभाबारे होम सार्की समाजका सदस्य कुमार मङ्ग्रातीले थप प्रकाश पारेका छन्।
तामाङले आफ्नो भोट पायो, लाप्चेले आफ्नो भोट पायो, मगरले आफ्नो भोट पायो भने हामी तीनटा अनुसूचित जातिमा हामीले के आफ्नो आफ्नो भोट माग्न सक्दैनौँ र? त्यसले गर्दाखेरि हामीले पनि आफ्नो हक र अधिकार र आफ्नो जातिको उत्थानको निम्ति हामीले यो भोट गठन गर्ने, हामी भोट माग्ने तर्खरमा तत्पर भएको छौँ र हामीले कुनै राजनीतिक गर्ने उयसमा मागेको छैनौँ कि हामीले भोट पाएर हामीले तृणमूललाई नै भोट हाल्नुपर्छ भन्ने हामीलाई छैन।
वनवासी कल्याण आश्रमको आयोजनामा आज होम्स खेल मैदानमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। वनवासी कल्याण आश्रमको आयोजनामा आज होम्स खेल मैदानमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। विशेष गरी जनजातिका नानीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न भारतीय क्रीडा अनि वनवासी कल्याण आश्रमले खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। विगत 2 दशकदेखि संस्थाले यसरी खेलकुदको आयोजना गर्दै आइरहेको छ। आज सम्पन्न उक्त प्रतियोगितामा भलिबल खेला, धनुगाँठ प्रतियोगिता, हाई जम्प, लङ जम्प आदि रहेको थियो। यसरी जिल्ला स्तरीय खेलामा छनौट भएका प्रतिभाहरूलाई राज्य स्तरमा खेलाइने छ भने राज्य स्तरबाट छनौट भएपछि राष्ट्रिय स्तरको खेलमा सहभागिता जनाउने अवसर प्रदान गर्ने भएको आयोजक समितिले जानकारी गराएको छ। असहायहरूको वासस्थान निर्माणको निम्ति आर्थिक सहयोग संग्रह गर्न हेतु हुकेर्सले आजबाट विभिन्न ठाउँहरूमा सांगीतिक सांस्कृतिक कार्यक्रम आरम्भ गरेको छ।
सामाजिक संस्था हुकियर्सले विभिन्न ठाउँहरूका असहाय मानिसहरूलाई साफसफाई, खाद्यान्न आदि प्रदान कार्य निरन्तर गर्दै आइरहेको छ। यसै क्रममा कालेबुङका अधिकांश असहाय मानिसहरूलाई लिएर संस्थाले विभिन्न पहल र कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। तर आजसम्म पनि ती असहाय मानिसहरू बस्ने कुनै एउटा वासगृह भने कतै अनि कसैले निर्माण नगरिदिएको कारण उक्त विषय हुकियर्सले अब असहाय मानिसहरूलाई साफ सफाई सँगसँगै सटिक वासस्थान पनि उपलब्ध गराउने सोच लिएर एउटा स्थायी वासस्थान निर्माण गर्न विभिन्न ठाउँहरूमा सांगीतिक सांस्कृतिक कार्यक्रम गरी अर्थ संग्रह गर्न आरम्भ गरेको छ। सोही क्रममा आज थाना डाँडा स्थित त्रिकोण पार्कमा संस्थाका सदस्यहरूद्वारा सांगीतिक सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो।